आउँदैन सर, दुश्मन क्या मारेगा मुझे, मेरो दोस्त ऊपर वाला।
अरे यार आउँदो रहेछ त। ल ल ल गाइदिनु ल ल सँगसँगै गाउने ल। मर्द टाङ्गे वाला हूँ मैं, मर्द टाङ्गे वाला, मुझे दुश्मन क्या मारेगा, मेरा दोस्त है ऊपर वाला। यसको नाम के रे?
यसको नाम रेशमा।
रेशमा।
हजुर।
घोडा होइन यो?
अँ घोडै हो सर।
घोडाको नाम रेशमा हुन्छ?
छ नि सर, यो ट्रेनिङ दिने बेलामा सबैको नाम हुन्छ।
नै नै, रेशमा त फिमेल होइन?
अँ मेल हो। ए फिमेलै हो।
ए यो फिमेल हो?
फिमेल हो।
सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म सौराहामा छु अनि हाम्रो गाडी चाहिँ होटलमै पार्किङ छ। अब आज चाहिँ म टाँगा चढ्ने, यहीँ साथी आउनुभएको छ। कहाँ बसौँ? पछाडि बसौँ कि अगाडि बस्नु मिल्दैन? यहाँ मिल्छ कि मिल्दैन?
अगाडि अलि ब्यालेन्स मिलाउनु।
तपाईँले मलाई कहाँ कहाँ पुऱ्याउनुहुन्छ?
म हात्ती चढ्ने ठाउँबाट यसो घुमाएर एक राउन्ड हजुरको।
हो?
अँ हात्ती चढाउने ठाउँबाट घुमाउँदै हजुरको अब के के देखिन्छ जरायो मृग, हात्ती चढाउने ठाउँबाट फर्काएर घुमाएर।
अनि हो ल ओके। जरा देखाइदिनु है मलाई।
हस् हुन्छ सर, हुन्छ।
हुन्छ? मलाई बाघ पनि देखाइदिनु है।
बाघ चाहिँ सर अलिक गाह्रै छ,
त्यस्तो नगर्नु न यार।
बाघ चाहिँ देखाउन सकिँदैन।
ल भिडियोमा हाई भन्नु न।
हाई, मेरो हरेन्द्र पासवान।
के हो तपाईँको नाम? हरेन्द्र पासवान।
हजुर।
ए पासवान भन्ने एकजना मोडल बहिनी पनि हुनुहुन्थ्यो, अहिले भर्खरै भर्खरै भाइरल भएको होइन? के अरे हो, चिन्नुहुन्छ?
अँ अँ चिन्छु चिन्छु
चिन्नुहुन्छ? अरे ल गजब, तपाईँ त म जस्तै ह्यान्डसम हुनुहुँदो रहेछ त होइन?
सर पनि ह्यान्डसमै छ नि सर।
ह्यान्डसमै छ होइन? म एकदम ह्यान्डसम छु होइन, तपाईँ पनि ह्यान्डसम हुनुहुँदो रहेछ भने।
हजुर, thank you sir, thank you.
Thank you. म त एकदम राम्रो छु नि यार, अलिअलि नै हो र रेखा चाहिँ।
मलाई एकदम लुक मन पर्यो हजुरको चाहिँ।
ओहो भाइ, ब्रदरले गफै हानेर भए पनि ल thank you.
होइन सर, राम्रो लुक सर, एकदम भेरी Nice.
यो टाँगा हो नि होइन?
हजुर सर, यो टाँगा टाँगा सर।
टाँगा हो है। टाँगावाला गीत पनि छ नि, सुन्नुभएको छ?
अँ त्यो बसन्तीको त्यो सोले फिल्मको गीत हो सर त्यो चाहिँ।
हो? ए हो, आउँछ गीत गाउनु?
अँ सोले फिल्म। आउनु त त्यति आउँदैन सर मलाई, सर आउँदैन, लाग्न लागेको होइन, यो आउँदैन सर गीत त्यति अब आउँदैन सर।
गाइदिनुहोस् ल। कता जानु लाग्यो? ए आउँदैन तपाईँलाई? ए आमा, यस्तो हिरोवाला लुक भन्दै थिएँ यार, झन् यार गीतै गाउनु आउँदैन भनिदिनु भयो, किन हो?
सर यस्तै हो, म गीत चाहिँ आउँदैन सर गीत।
घर यहीँ हो तपाईँको?
हजुर मेरो टाढी आइबे।
टाढी? ए नजिकै रहेछ।
अँ 6 किलोमिटर यहाँबाट।
हो हो, 6 किलोमिटर। कति भयो नि यो चलाएको?
म भयो 17-18 वर्ष सर।
यो चलाएको?
हजुर
ओहो है, तर खतरा कुद्दो रहेछ त यार।
हजुर सर कुदाइ छैन यो त, मैले त यहाँ सौराको नम्बर 1 2 वर्ष फर्स्ट हानेको, 2 वर्ष फर्स्ट हानेको यहाँ त रेसमा रेस हुन्थ्यो त यहाँ, हात्ती रेस, घोडा रेस, गोरुगारा रेस सबै हुन्थ्यो सर।
ए हो,
2 वर्ष ओनर हो, 2 वर्ष फर्स्ट हाने यसले त, 2 वर्ष लगातार फर्स्ट हाने सर।
2 वर्ष है। आमामा, तपाईँ अनि घोडा पनि यही।
हजुर, लाइन्सम्यान एउटा पछाडि हुन्छ लाइन्सम्यान। त्यो
पुरा फाड्नु रहेछ त होइन?
फुटबलको टिम हुन्छ नि, त्यस्तै टिमसँग जुत्दा जुत्दा बल्ल फाइनलमा पुग्ने हो। हजुर, 2 वर्ष लगातार फर्स्ट हाने।
सही हो।
अहिले हामी त्यो ग्राउन्डतिर पनि जान्छौँ, त्यो रेस हुने ग्राउन्डतिर पनि जान्छौँ हामी।
ल ओके, ल ल ल। त्यहाँ गएर दाजुभाइले एउटा चिया कफी केही खानुपर्छ है, जुस के पाउँछ कि तपाईँलाई ढिलो भएछ?
मिल्छ, हुन्छ हजुरको। छैन छैन सर, त्यस्तो छैन, छैन सर।
साँच्चै हो? ओके, ल भात त खानुभयो?
हजुर खाना खाएँ म, खाना खाएर घरबाटै निक्लेँ सर म।
खाना खानुभयो? ए ल, ए ल ठिक छ। मलाई नि चलाउनु दिनुहुन्छ एकैछिन?
अँ हुन्छ सर, मिल्छ।
मिल्छ? ल यो तपाईँले समात्नु है।
हस्
ल यो ओके, तपाईँले ह्यान्डल गर्नु है फेरि, मलाई चाहिँ आउँदैन।
ठिक छ सर, कुदाउनु हो।
हो तपाईँले नै ह्यान्डल गर्नु है, मलाई आउँदैन।
ठिक छ ठिक छ, अँ ठिक छ।
ठिक छ, भएछ?
हल्का हल्का डोरी यो दिएपछि यतातिर आउँछ।
ए ओके, भनेपछि यो माइक पनि, माइकलाई कता राख्नु?
हजुर,
ल तपाईँले समात्नु है त एउटाले।
लेफ्ट र राइट।
ल छ नि यो त।
यो माइक झुन्ड्याउने छ यसमा, यसमा हाल्नु त यहाँ। अँ वक रेशमा, वक वक भनेको।
ए यसको नाम रेशमा हो?
हजुर
ए रेशमा हो नाम?
रेशमा यसको नाम छ।
ए ओके, तपाईँको नाम चाहिँ के भन्नुभयो अरे?
मेरो हरेन्द्र पासवान सर।
हरेन्द्र।
हजुर, यो सर लेफ्ट र राइट।
ओके ल ल ओके, यो चल।
चल। अलि लुज गऱ्यो भने कुद्छ सर हल्का।
ए ओके ल
हजुर हजुर, अब लाने भए हजुरले कता लानुहुन्छ त्यही अनुसारले जान्छ, लेफ्ट र राइट
ओके। क्यामेराले पनि सकेसम्म अलि यतातिर देखाउनु, भित्रभित्रपट्टि गर्नु होइन, हो यसरी, हो यत्तिको है।
कता। हस् हुन्छ हुन्छ,
हो ल, थोरै भन्नुभयो, थोरै महँगो भयो, हो यत्तिको ल चल।
चल।
ओहो
हो
समय तिमी, यसले गएर कसैलाई ठोक्न त ठोक्दैन नि होइन?
छैन सर, त्यस्तो गर्दैन।
ए त्यस्तो गर्दैन नि। यसको नाम के अरे?
यसको नाम रेशमा।
रेशमा।
हजुर।
घोडा होइन यो?
अँ घोडै हो सर।
घोडाको नाम रेशमा हुन्छ?
छ नि सर, यो ट्रेनिङ दिने बेलामा सबैको नाम हुन्छ।
नै नै, रेशमा त फिमेल होइन?
अँ मेल हो। ए फिमेलै हो।
ए, यो फिमेल हो?
फिमेल हो।
फिमेल पनि घोडा हुन्छ?
अँ, हुन्छ नि त। घोडी, घोडी, ए घोडी।
ओके, त्यस्तो है।
घोडी सर यो चाहिँ।
ए ओके ओके ओके, ल ठिक छ।
घोडी।
भनेपछि कति बजीसम्म चलाउनुहुन्छ?
म समथिङ 6 बजेसम्म सर।
ए हो?
अँ, 6 बजेसम्म चलाउँछु, बिहानको 8-9 बजेदेखि।
ए ओके।
सुरु गर्छु। त्यसपछि 6 बजेदेखि फेरि सुरु गर्छु। सर यहाँ चाहिँ एलिफेन्ट बेबी छ।
ए बेबी छ?
हजुर।
ओके।
उफ।
एउटा हिन्दी गीत पनि छ नि, मन मर्द टाङ्गे वाला मैं हूँ, हो? आउँछ?
अमिताभ बच्चन।
अँ, अमिताभ बच्चन आउँछ?
आउँदैन सर, दुश्मन क्या मारेगा मुझे, मेरो दोस्त ऊपर वाला।
अरे यार, आउँदो रहेछ त। ल ल ल, गाइदिनु ल। ल सँगसँगै गाउने ल। मर्द टाङ्गे वाला हूँ मैं, मर्द टाङ्गे वाला, मुझे दुश्मन क्या मारेगा, मेरा दोस्त है ऊपर वाला। त्यही हो?
हो सर।
ओके, गजब यार, हो यत्तिकै है। ल ठिक छ, तपाईँ रमाइलो हुनुहुँदो रहेछ। बिहा भयो?
छ सर, बिहा भइसक्यो।
बिहा भइसक्यो। हुन त कति 21 वर्षदेखि यो चलाएको छु भनेको होइन?
अँ सर,
21 वर्ष भने पछाडि कति हुनुभयो तपाईँ टोटल?
म 48 वर्ष भएँ सर।
हाँ?
48। उफ!
48?
जक लाग्यो नि सर।
सरी, के हो त्यो भनेको?
हजुरको जक लाग्यो कि 48 वर्ष भनेको वा भने होला नि।
अँ, 48 नै हो?
म रियल सर, तपाईँले ढाँटेर केही हुनेवाला छैन। म त कन्फिडेन्ट छु सर एकदम। अहिले पनि केटाको जस्तै छ मेरोमा फिलिङ। तपाईँको अँ, हाम फाल्ने, कुद्ने, रुखमा चढ्ने अहिले।
48 वर्षै हो? म त तपाईँ मभन्दा सानो होला भन्ठाने यार।
म 48 वर्ष भयो सर, सबैले त्यस्तै ठान्छ सर। भन्दैछु त, केटीहरू आउँछ त कुनै त भन्छ बिहा भएको छैन, कुनै भन्छ। मेरो छोरालाई अहिले देखाउँछु सर म होटलमा लगेर।
ओके।
मेरो छोरो होटलमा कुक छ।
ए अँ अँ।
अहिले म animals love hotel and लिएर
ओके ओके।
मेरो छोरो त्यहाँ कुक काम गर्छ अहिले, त्यहाँ केही केही चिया कफी खाउँला।
ओके।
अनि त्यसपछि म एक चिली माल।
के तान्छु?
म घाँस घुस खान्छु sir.
Okay okay, video record भइरहेछ, के बोले यार?
सरी।
अनि कतै थारू ड्रेस लगाउनु पऱ्यो भने पाइन्छ कि पाइन्न?
पाइन्छ सर।
कहाँ पाइन्छ?
हाम्रो यहीँ चाराचोकभन्दा थोरै अगाडि थारू म्युजियम छ।
ए अँ।
हो सर, त्यहाँ चाहिँ पाइन्छ सर। हामीले ड्रेस लाउन।
अब हामी कता जान्छौँ?
हामी अब राइट लाग्ने हो सर, तर गाडी आइराखेको छ।
ए।
राइट लागौँ सर।
ओ, यसरी तान्नु पऱ्यो होइन?
यस सर, एउटा दिएपछि यसले बुझ्छ सर।
ओ।
हो, अब हजुरको गाडी चलाए जस्तै हो सर।
ए ओके।
हजुरको स्टिरिङै हो।
अँ। अब
यसमा चाहिँ सर रेस हुने, हात्ती पोलो हुने, घोडा रेस हुने, गोरु गरा रेस हुने।
ओके। यही बाटोमा?
यसमा ग्राउन्डमा।
ए, यो ग्राउन्डमा है?
हजुर सर। हात्ती पोलो यसमै हुन्छ सर।
ओके। ल ठिक छ, ल खुसी लाग्यो तपाईँसँग भेट भयो। ल साथीभाइले चाहिँ यति बेला हामी सौरामा छौँ अनि प्रिय मित्रको टाङ्गामा चढिरहेको छ। अब चिया खाने हामी है, चिया चिसो के पाइन्छ। ल साथी, अहिले चाहिँ यति बेला हामी होस्टेल एनिमल लभमा छौँ अनि रिजोर्ट राम्रो रहेछ। अनि यहाँ चाहिँ मही खान लागेको, गर्मी छ यहाँ चाहिँ, हाम्रो सहरभन्दा अलिक गर्मी रहेछ, त्यही भएर चिसो चिसो बनाएर मही खान लागेको। Thank you. ल लिउँ है। ल साथी, अहिले चाहिँ यति बेला हाम्रो टाङ्गामा सवारी भइरहेको छ, रमाइलो भइरहेको छ, एकदमै मिलनसार, एकदमै मिजासिलो स्वभावको हुनुहुँदो रहेछ। अनि कस्तो छ अरू?
हजुर, सब ठिक छ सर।
इन्कम राम्रै हुन्छ?
अँ सर, बाँचिराखेको 15-16 वर्षदेखि यसैले हो।
ए, बाँचिराखेको 15-16 वर्षदेखि यसैले हो?
यसैले हो सर।
ओके है।
यसैले व्यवसाय गरेर बाँचिराखेको हो।
को को हुनुहुन्छ घर?
सर, एउटा छोरा छ।
बाबु? हजुर।
अनि बुढी, हामी तिनजना फ्यामिलीमा।
ए ल, गजब गजब गजब। भनेपछि यो आफ्नै हो यो टाङ्गा?
हजुर सर, आफ्नै हो।
है, भनेपछि दैनिक ए अँ।
पहिला अरूको चलाइयो। अनि उसले अलि नराम्रो व्यवहार देखायो, अनि मैले आफ्नै जग्गा बेचेर 3.5 धुर जग्गा थियो।
ए अँ, कति?
3.5 धुर जग्गा थियो, 1,05,000मा तराईको जग्गा थियो।
ओके।
बेचेर मैले यतै व्यवसाय गरेर छोरालाई पढाउनलाई मात्रै हो, बुढीलाई पाल्नलाई।
गजब।
केही गर्न सकेको सर, म कमाउँछु सर, पैसा त भनौँ न सर, 15-16 वर्ष म पैसा त्यो जम्मा
इन्कम कति हुन्छ त यहाँ? डेली इन्कम कति हुन्छ अहिले?
अहिले मेरो इन्कमको सर ठेगान हुँदैन, कुनै दिन 2000 पनि हुन्छ, कुनै दिन 3000 पनि हुन्छ, कुनै दिन 4000 पनि हुन्छ सर, कुनै दिन हुँदै पनि छैन, एक रुपियाँ पनि हुँदैन।
है।
हजुर सर।
व्यवसाय यस्तै हो।
यस्तै हो सर, अब काम गरेर बस्ने हो, बल्छी थापे जस्तै हो सर।
बल्छी थापे जस्तै हो होइन?
हजुर।
त्यही त, सही हो।
पर्छ, कुनै दिन हुन्छ। बाँचिराखेको चाहिँ 15-16 वर्ष भयो सर म, यसैले सबै पुगिराखेको सर। आनन्द जीवन, परिवार सुखी पारिराखेको छु।
पुगोस् पनि होइन, पुगोस् पनि, मेरो शुभकामना।
खाइराखेको छु, बाँचिराखेको छु, त्यति हो सर।
हुनु पऱ्यो नि होइन?
हजुर।
त्यही त। कुन गीत हो यो? त्यही हो नि होइन?
अर्कै आयो सर।
हाँ?
अर्कै हो।
टांगे वाला मैं हूँ मर्द टांगे वाला, मर्द टांगे वाला मैं हूँ मर्द टांगे वाला, मुझे दुश्मन क्या मारेगा मेरा दोस्त है ऊपर वाला।
मर्द
टांगे वाला मैं हूँ मर्द टांगे वाला, मुझे दुश्मन क्या मारेगा मेरा दोस्त है ऊपर वाला। आउँछ पुरै? आउँछ पुरै गीत?
अलिअलि सर।
ए हो। तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
पहिलाको लभ म्यारेज, अहिलेको एरेन्ज म्यारेज।
ए, सेकेन्ड म्यारेज।
यसको मम डेथ भयो नि सर।
ओ।
म त 5-6 महिना त बाउला भनेर हिँडेको थिएँ सर।
कस्तो दुःखद खबर यार।
तर भगवान्ले एकदम राम्रो, अहिले राम्रै पनि पाइयो, केटी पनि पाइयो भर्खरको।
ए अँ।
नबिहे गरेको केटी पनि पायो, जिम्मेदारको छोरी हो। बाउको दाउको सब सम्पत्ति छ लटौ।
ए अँ।
त्यो पहिलादेखि मन पराएर रहेछ, आफूले थाहै थिएन, त्यो बसेको रहेछ। सर। बछौली थारू म्युजियम छ नि सर, हो तिनीहरू सब उनीहरूकै हो। दाइको आफ्नै जिप सफारी छ। पहिला मैले भनेँ नि सर, मैले त कमाउन त लटो पैसा कमाएको हो नि सर सौरामा। पहिला त एयरपोर्ट जान्थ्यो गेस लिएर, यहाँ त कहाँ के चल्ने, पहिला टाँगा मात्रै चल्ने त हो। एयरपोर्ट जान्थ्यो, विदेशीहरू लिएर आएर यहाँ होटल त 5-6 वटा 10 वटा मात्रै होटल थियो त। यहाँ त अहिले त हजारौँ होटल छ सर, जति पनि भयो कि होटल त।
अनि टाँगा चलाउँदाखेरि खुसीको कुराहरू चाहिँ के के छन्, दुःखको कुराहरू चाहिँ के के छन्?
सर दुःख भन्दाले र सुख त भनौँ न भइरहेको छ सर, त्यस्तो छैन, आनन्दै भनौँ न, बसी बसी आफ्नै काम गरिराखेको छौँ है, अरूको काम गर्न परेको छैन। पहिला त जति घोटेछु अर्काको काममा त्यो मलाई थाहा छ सर। यो त हामी भनेको राजा जस्तै जिन्दगी सर।
अरे गजब।
किन सर मलाई त अब किनकि मैले अर्काको काम गरेको छु नि त सर, मैले त्यो दुःख देखेर मलाई त अहिले भगवान्ले त त्यस्तो छैन सर।
हो, म पनि के मान्छु भने ठेला नै होस् तर आफ्नै होस्, मेरो बुझाइ।
आफ्नै होस् हजुर सर, म साइकल लिएर कुनै व्यवसाय गरौँ सर, मेरै आफ्नै होस्।
होस्, हो।
मलाई चाहिँ त्यस्तो सर।
साउको नोकरी गर्दै गर्दाखेरि।
हजुर सर, एकदम सर, अर्काको रोपदाबमा बस्नु र आफूले गर्नु धेरै फरक छ सर।
हो, एकदम सही भन्नुभयो।
उसको त चित्त त बुझाउनु पर्यो नि त सर हामीले, उसको मन मिल्यो भने, चित्त बुझ्यो भने त बल्ल उसले खुसी भएर पैसा दिने हो सर लास्टमा। यो सर त आफ्नो हो, हजुर जानुहुन्छ भने हजुरलाई भन्यो 600 भन्नु सर, ल 500 दिन्न नि हजुर, त्यो पनि अब 400 दिँदा पनि हुन्छ, 600 पनि दिँदा पनि हुन्छ, केही फरक पर्दैन त्यसमा सर, किनकि आफ्नो डिसिजन।
तर आफ्नो भयो, आफ्नो डिसिजन भयो, इच्छा लाग्यो भने काम नगर्दा पनि पाइयो आज।
हजुर 10 मिनट हामी रेस्ट दियो, 1 घन्टा 2 घन्टा 4 घन्टा बसिन्छ सर।
हो होइन,
यसलाई पनि रेस्ट दिन्छौँ, बिहान 1 घन्टा मालिस दिन्छौँ सर। बिहान 1 घन्टा मालिस हुन्छ मेरो।
एउटा घोडाको आयु चाहिँ कति हुन्छ
सर? यसको 30-35 वर्ष हो।
भनेपछि तपाईँले यो किने पछाडि अहिलेसम्म फेर्न परेको छैन?
मैले 3टा फेरेँ सर।
3टा फेर्नु भयो।
म भन्दैछु नि सर, उद्घाटनै सर आएको हामीले गरेको। हजुरले देख्नुभयो भने उमेर हेर्नु न, छोरा देख्नुभयो नि, छोरा त्यो छोरा 18-19 वर्षको छोरा छ।
तर यार तपाईँ यार खतरा यार मान्छे।
सर म एक्टिभ छु सर, म के एक्टिभ छु त मेरो एक्सर्साइज छ सर। म हजुरको प्यारालाइज छ भने त्यो प्यारालाइज पनि राम्रो गरिदिन्छु म। तपाईँले हग्न मुत्न एकै ठाउँमा सक्ने छ भन्छ नि सर, म तपाईँलाई त्यो नसा तानेर नसा ब्यालेन्समा मिलाएर 3 महिना लाग्छ कि 4 महिना लाग्छ, तर तपाईँलाई हिँडाइदिन्छु कि। यति पावर छ मेरो भगवान्ले हातमा दिएको सर। मैले 4-5 जना गरिसकेँ सर त्यस्तो मान्छेहरूलाई, तर मैले नपाल्न सकेर, अपने आपको पेट नपाल्न सकेर पछि अप्ठ्यारो हुन थाल्यो सर। त्यसपछि मैले छोडिदिएँ सर के आफ्नै। त्यो अब म पैसा भन्न सकिँदैन सर, त्यो काम त्यस्तो छ अब, किनकि ग्यारेन्टी पनि छैन अनि तर राम्रो हुन्छ, यो भगवान्को then हो। अब आफू गर्दै जाने हो, प्रयास गर्ने हो सर।
त्यही त है।
त्यहाँ प्रयास गर्ने हो। म तेल लाएर मालिस गर्थेँ सर। म सर हजुरलाई कुनै एक्सर्साइज हिँड्नु म देखाइदिन्छु। म त सर तपाईँको एक खुट्टामा बसेर पनि देखाइदिन्छु सर। तपाईँले एक खुट्टामा यहाँ यसरी गरेर यसरी बस्छु पनि, अनि उठ्छु पनि सर, एउटै खुट्टामा सर।
है।
हजुर, म हजुरको पहिला ट्रेनिङ गरेको थिएँ सर, लगभग 1-1.5 महिना ट्रेनिङ गरेँ माओवादीको।
माओवादीको ट्रेनिङ गर्नुभयो?
1-1.5 महिना माओवादीको ट्रेनिङमा गएर म गरेर भागेको सर, दुःख पाएर मात्रै गएको सर। त्यहाँ के भन्यो, त्यहाँ के भनेर लिएर जाँदो रहेछ सर, मान्छेले एउटा भुलाउने तरिका हुन्छ नि, भुइँचालोमा पार्ने जस्तै कि ब्यान्ड दिमागलाई चेन्ज गर्ने जस्तै कि त्यसले के भन्थ्यो त पहिला प्रचण्डहरूले, यो दिन्छ त्यो हुन्छ होइन, त्यो गर्दाले बसको बस जाने केटाहरू होइन, त्यहाँ गएर हामी गर्ने सबै काम गर्थ्यो नि त, लड्यो, यत्रो सङ्घर्ष गर्यो।
चढाइदिनु न।
हजुर एकछिन बस्नु, होटल पुगाएर आइहाल्छु म। कहाँ सर हजुर बस्नु भएछ त कहाँ चढाउने हो र? सर त्यस्तो हुँदैन नि सर, हाम्रो सिद्धान्त छुट्टै छ सर।
होइन,
हामी भनेको नि सर डिसिप्लिन, हाम्रो डिसिप्लिन चाहियो नि सर।
होइन, ठिक छ त।
म भनेको म कसैलाई रेस गर्ने मान्छे होइन, उसको आयो बोलाउनु छ बोलायो, हजुर छ त मेरो यहाँ ग्राहक त यहाँ बसिराख्नु भएको छ, जबसम्म मेरो कम्प्लिट हुँदैन तपाईँलेसम्म यहाँ त म त्यस्तो हुँदैन नि सर।
ल ठिक छ, ल thank you. ल यति भनिदिनु भयो, खुसी लाग्यो। ल अन्त्यमा केही भन्न मन लागेको कुरा, केही छुटेका कुराहरू छ भने भन्नुहोस्।
सर मैले छुटेको कुरा हो के भनौँ सर, अब म विदेश जान पाएन नपढे लेखेको कारणले। जब मेरो भगवान्ले राम्रै छ, दुनियाँ विदेशबाट दुनियाँ मान्छे भेट्न आउँछ। अहिले सर भन्दैछु नि म हजुरलाई चढ्नुभन्दा पहिला मैले अरूलाई वादा गरेको थियो म यहीँ हुन्छु बसेर, बुझ्नुभयो नि। त्यो विदेशी हो, त्यो जर्मनको केटी हो, यस म साथी हो सर, बुझ्नुभयो नि हजुरको। अब के भनौँ होइन, यहाँ त अर्कै भइराखेको छ, त्यो साथी हो। हिजो पनि बस्यो 1-1.5 घन्टा मसँग, गफ गऱ्यो त्योसँग, चिल बस्यो, चिया सिया खायो गयो, फेरि टुमारो भेट्छु भनेर भन्यो। ओके यी सेम प्लेस भनेर भन्यो उसले, यहीँ भेट्छस् भनेर, ओके यहीँ भेट्छु। अनि भेटेर ऊ म कोपी खाएर आइहाल्छु, हजुर मलाई भेट्नुभयो।
ल खुसी लाग्यो। ल साथीहरू, भेट भयो साथीसँग, एकदम खुसी लाग्यो। ईश्वर गरोस् तपाईँ सधैँभरि यस्तै हेल्दी रहनुहोस् है, मेरो शुभकामना।
Thank you मेरो भाइ।
ल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हस्, thank you, bye bye, bye bye.